पहिला स्याम्पू लाएर नुहाउने, त्यस पछाडि यो लाएर 2 मिनट जति माड्दै गरेर छोडिदिने, अनि त्यस पछाडि चाया हट्छ। यो मेरो हातमा देखिराख्नु भएको छ तपाईँहरूले, यो भनेको सिरकेश तेल भइहाल्यो। अनि यो भनेको चायाको औषधि, यो हल्लाएर नुहाउने बेलामा एकचोटि स्याम्पू लाएर लाउने भनेको छ, यो चाहिँ चायाको। अब हेर्नुहोस् मेरो चाया।
ओ भाई, ये क्या है?
चाया। यस्तो नि हुन्छ जाडोमा, यो सबैले भोगिराख्नु भयो होला तपाईँहरूले है। यस्तो चाया परेखा, यस्तो चाया परेखा नि कपालमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै चाया परेछ नि गाइस। मैले यो औषधि लिएर यसको ठ्याक्कै उपाय के हो त? एकचोटि लाउनु बित्तिकै तिनचोटिको टर्नमा सल्भ हुने औषधि हो कि यो भनेको, होइन? अब यो औषधि के हो, कस्तो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। त्यस पछाडि लगाइसकेपछि यो सिरकेश तेल लाउने, तर यसको काम छैन। मैले यो 1.5 वर्षदेखि युज गरिरहेको छु, यसले मेरो कपाल झर्न रोक्छ भनेको झन् धेरै झऱ्यो, त्यही भएर यसको काम छैन, यसलाई फालिदिउँ। बाँकी रह्यो यो, यो चाहिँ अब यसरी स्पोन्सर गरे जस्तो हुन्छ, यसको नाम त देखाउँदिनँ म तपाईँहरूलाई। चाहियो भनेदेखि मेरो इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ भिजिट गर्नु होला, म त्यहाँ भनिदिन्छु होइन। तर यो अहिले चाहिँ नदेखाउँ। तर यो चाया के विधि झरेको त बाफरे बाफ। त्यसो भएको हुनाले गाइज यो औषधि होइन, यो चायाको लागि हो। यो लगाएर तपाईँहरूले 2 मिनटसम्म चाहिँ यो छोडिदिनु। यो औषधि लगाएर नुहाउँदै गर्दाखेरि त्यो पुरै माड्ने माड्ने, अनि पहिला स्याम्पू लगाएर नुहाउने, त्यस पछाडि यो लगाएर 2 मिनट जति माड्दै गरेर छोडिदिने, अनि त्यस पछाडि चाया हट्छ भन्थ्यो, खोइ हटेको, तर मैले यो लगाएकै छैन।
अच्छा।
अब लाउँछु, यसको रिभ्यू कस्तो आउँछ, के आउँछ होइन, तपाईँहरूले कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा म देखाउँछु। तर यो मेरो जुन चाया देखिराख्नु भएको नि गाइज, यो चाया यस्तो, यो चाया कति पर्या जाडोमा, राम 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 राम, यस्तो नि हुन्छ भन्नु होला। एकचोटि के यो हिरो भएको थियो, टाउकोभरि चाया बोकेर हिँड्दो रहेछ भन्नु होला। अब के हाम्रो चाहिँ चाया पर्दैन र? परिहाल्छ नि। देख्नु, हेर्नु, मजाले हेर्नु कस्तो परेको। अहिले यो त म दिनकै नुहाउँछु र हल्का मात्रै, नत्र नि 2 दिन जति नुहाउनु हुँदैन होइन, एक दिन बिराएर अर्को दिन नुहाउनुपर्छ। यस्तो सेतै हुन्छ नि, चिलाएर कनायो, कपाल झरेर खत्तम। अहिले नि सेतै भएको। सो यही थियो औषधि अनि नुहाउने उपाय पनि यही हो। 2 मिनटमा यो लगाएपछि 2 मिनटसम्म छोडिदिने, त्यस पछाडि चाया चट हुन्छ भनेर मलाई पनि भनेको छ। म पनि ट्राई गर्छु कस्तो हुन्छ। यसको रिभ्यू भ्लग तपाईँहरूलाई चाहिन्छ भनेदेखि कमेन्ट गर्नु होला, म अर्को नै भिडियो बनाउँछु होइन, यो लाएर नुहाएर बनाउँछु। अनि अर्को कुरा गाइज, नयाँ नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। र अर्को कुरा, तपाईँहरूलाई यो औषधि कुन हो जान्न मन छ भने मेरो इन्स्टाग्राममा मेसेज गर्नु होला, म तपाईँहरूलाई त्यहाँनिर यो यसको सामानको फोटो अनि तर एउटा भिडियो बनाएर हाल्नु होला होइन। अहिलेलाई भने चाहिँ यति नै गरौँ। अनि छोटो मिठो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। यसरी जाडोमा चाया बोकेर चाहिँ नबस्नु होला, टाउकोमा चिलाएर मरिन्छ। म त मर्ने बेला भइसकेर औषधि ल्याएको थिएँ होइन, म त दिनकै नुहाउँछु र पनि यति धेरै चाया हुँदा त गाह्रो भयो नि त। अहिलेलाई चाहिँ टोपी लाएर हस् त नमस्कार।